हेलो मिन्ना गाइज, कोन्निचिवा एन्ड नमस्ते सबैजनालाई। आज पनि फेरि हाम्रो अर्को घुमघाम प्रोग्राम छ। आज चाहिँ हाम्रो समुद्रको किनारमा बिचमा जाँदैछौँ, अमुरा भन्ने ठाउँमा। आजको मौसम पनि एकदम ठिक छ, गर्मी पनि छैन, जाडो पनि छैन, केही पनि छैन, एकदम ठिकठाक छ। उहाँ छ दुईजना बुनुहरू चाहिँ आउँदैछन् भने म अलिकति अगाडि अगाडि छु। उतापट्टि चाहिँ आएको छन् लुकुङ लुकुङ गरेर हिँडेर। फेरि समुद्रको किनारमा पुगेपछि फेरि भेटौँला, अहिलेलाई भने बाई बाई।
यो घरमा मान्छे
हेलो गाइज, हामी चाहिँ बस 1 घन्टा बस चढेर बसबाट चाहिँ झरेका छौँ। अब चाहिँ 10 मिनट चाहिँ हिँडेर जान पर्ने रहेछ समुद्रको तटसम्म पुग्नको लागि। यहाँ चाहिँ कस्तो ठाउँ रहेछ भने गाउँ के पुरै यता फर्काउँछ है, गाउँ नै गाउँ रहेछ क्या सबै, यति सुनसान। सुरुदेखि हामीलाई नेपालबाट लिएर आएर यहाँ राखिदिएको भए त समुद्र नजिकै थियो, त्यहीँ गएर हामी फालिन्थ्यो होला। यस्तो सुनसान के है, बस्नै नसकिने टाइपको के, केही पनि छैन के, यस्तो सुनसान छ, न चरा करा छ न एउटा गाडी छ।
यिनीहरू सब मान्छेहरू बस्ने रहेछ यहाँ।
कस्तो छ यो ठाउँ चाहिँ। तर हामी जाने ठाउँ चाहिँ एकदम बबाल छ, अहिले देखाउँछु। गाइज हाम्रो चाहिँ अहिले हामी घुम्न आएको ठाउँ चाहिँ कस्तो रहेछ भने बगैँचाहरू पनि रहेछ कि, सुन्तला मुन्तला के के छ भन्ने सबै यहाँ सब खेती गर्ने ठाउँ रहेछ होइन, यस्तो ठाउँ छ। तर यति सुनसान के, चरा मुसा, चरा पनि अघि त अरू कराएको थियो, अहिले करा होइन। अघि उहाँ अनि हामीलाई चाहिँ अफिस जान मन लाग्थ्यो।
हामी चाहिँ आज घुम्न आएको छौँ, पुरै बगैँचै बगैँचा, सुन्तलाको बगैँचा रहेछ।
ए यहाँ अमिलोको बोट पनि छ, अमिलोको बोट ठ्याक्क फुलेको रहेछ।
यता चाहिँ पुरै अमिलो भर्खर फल्न थालेको छ।
ए यतापट्टि पनि छ पुरै, यतापट्टि साइडमा।
यता चाहिँ सुन्तला रहेछ। यो चाहिँ पुरै खेती गर्ने रहेछ यतातिर। एउटा चाहिँ ऊ नाइट काम गरेर आएर नसुती नसुती घुम्न आउने भनेपछि एक कप चिया खाएर आएका छ यिनीहरू दुइटा।
यो सुन्तला हेर्न आएको उहाँदेखि।
मैले चाहिँ आधी मात्रै खाएको छु।
अब यतै बसाइ सरेर यतै खेतीपाती गर्नु पर्ला
र यो कति सानो घर हो,
बलानको सिक्का।
पुरै यहाँ पिँडालु लगाएर रहेछ हेर्नु ल। ए यो हाम्रो नेपालको पुरै गाउँघर जस्तो रहेछ यतातिर पिँडालु लगाएर रहेछ।
पिँडालु पिँडालु कसले खाने यो पिँडालु, कसलाई चाहियो?
यो चाहिँ फेरि के रहेछ, यस्तो फलिरहेको रहेछ। पुरै घारी घारी ह पुरै यिनीहरू चाहिँ यो पुरै खेतीहरू गर्ने प्राय।
खेत गर्ने ठाउँ हेर। यो खरबुजा, खरबुजाको बेर्ना।
यस खरबुजा रहेछ,
बन्दा बन्दा यता देखाउ, बन्दा यहाँ हेर त।
बन्दा।
ए बन्दा कति हजार कति गरेपछि नि यहाँ सस्तो पाइन्छ होला।
यस पुरै बन्दा पुरै टनल गरेर पुरै खेतीहरू लगाउने रहेछ। अङ्गुरहरू उता चाहिँ अङ्गुर रहेछ।
यहाँ यो झार लगाएर भुसुना नलाग्नको लागि
यिनीहरू चाहिँ के लगायो, यो मकै हो है क्या, मकै जस्तो छ।
मकै जस्तो छ। यो चाहिँ
यो फुल रहेछ, यो ल बेसारहरू, खुर्सानी रहेछ, यी खुर्सानी, यो बन्दाहरू रहेछ।
बेसार पनि रहेछ, खुर्सानीको बेर्ना है।
तर यो बाक्लो भएर झार भएर पात मात्र रहेछ, लगाएदेखि पनि फर्के छैन जस्तो रहेछ यता चाहिँ।
बन्दा खाइरहेको छ, तर बन्दा है पात मात्रै छ, झार नै छैन। हेलो गाइस, ल हेर्न सक्नुहुन्छ यहाँको हाम्रो समुद्रको छेउको भ्यूहरू चाहिँ यस्तो छ। अब चाहिँ यो चाहिँ मन्दिर रहेछ, तर ढोका लगाएको रहेछ, भित्र जान पाउँदैन, बाहिरबाटै दर्शन गरिसकेँ मैले।
कस्तो नराम्रो भन्ने राम्रो
あ、そうか。地図を勉強しないと。でも日本語が上手ね。
एउटा शब्द बोल्न
上手じゃないよ、まだまだ勉強してる。
私より上手だわ。
これは一番面白いこと。
私はほら、田舎ってわかる？
わかるわかる。गाउँ गाउँ के गाउँ।
田舎
गाउँ।
標準語がわからない。
म त देशै भन्ठानेर।
ネパールいいね。
何か知ってることがありますか？
ネぱいあるって言うだけ。
そうですか。
エベレストの国。
世界の一番高い山。
こっちは知ってるわ。私はもう。
ありがとうございました。
どうも。楽しんでください。
はい。
ありがとうございます。
अब चाहिँ हाम्रो नास्ता खाने टाइम भएको छ। यता अझै पनि अझै घुम्न बाँकी छ यतापट्टि।
हेर्नुहोस् न दाइ, कसरी देखायो कि यो।
म आकाशमा के देखाउँछु हेर्नुहोस्, घामको वरिपरि टक्क यस्तो गोलो लगाएको छ। के लागेको छ, म त पहिलोचोटि देखेको यो त।
हामी चाहिँ आज यस्तो समुद्र हेर्न आएको र यस्तो घाम चर्किरहेको ह, तर राम्रो ह, सबै देखाउँछु। हो र हो र, ओहो यस्तो समुद्रको कप्चरा कुना कुनामा पुरै तपस्या गरिरहनु भएको को मान्छे हो। अघिदेखिबाट हामी ढुङ्गाले हानिदिइसक्यो, तै पनि उठ्दैन, यति हल्ला गरिसक्यौँ। यो केटीले त झन् गएर घचा घचा पारेको, बोल्दैन बोल्दैन। हेलो हेलो गुरुदेव, हेलो। फिट्टिकै बोले छैन, के को तपस्या गरे हो कुनी?
यस्तो राम्रो राम्रो केटी देख्दा नि किन
यस्तो राम्रो राम्रो केटी दिएर किन नबोले हौ?
हेलो दाइ, सर्लक्कै लम्पसार हो।
हजुर, ए हिँड्दा हिँड्दा थकाइ लाग्यो, त्यही भएर अनि यसो रेस्ट गरौँ भनेको माथि त जहाज हिँडेको हिँडेको र डिस्टर्ब गरेर सुत्नै दिएन।
रेस्ट गर्ने ठाउँ त खत्रै पाउनु भएछ त।
रेस्ट गर्ने त छैन, वातावरणै छैन।
कस्तो फिल भइरहेछ त समुद्रको छेउमा सुत्दाखेरि?
एकदम कम्फर्टेबल भइरहेको छ, एकदम दामी सोफामा सुत्यो भन्दा बब्बल दामी भयो।
हो र, उठ्नुहोस् अब।
जाने